ल, सबैलाई हाम्रो के नेपकेम एकाडेमी। ल, केमिस्ट्रीको लागि चाहिँ तिमीहरूले अथवा भाइ बहिनीहरूले केमिस्ट्रीको चाहिँ यदि चाहिँ 12 क्लासको चाहिँ अर्ग्यानिक केमिस्ट्रीको बारेमा चाहिँ पढ्नु पऱ्यो भने नेपकेम एकाडेमीलाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। हिजोकै कन्टिन्यूबाट चाहिँ हामी आज फिजिकल प्रपर्टिज अफ अल्कोहल है, अल्कोहलको फिजिकल प्रपर्टिजमा सुरु गर्दैछौँ। हिजो हामीले एउटा टपिक सुरु गरिसक्यौँ। यहाँ नम्बर कति नम्बरको त, कति नम्बरको सुरु गरिसकेको छ? बोइलिङ पोइन्ट अफ अल्कोहल चाहिँ के भन्दा बढी? हाइड्रोकार्बन। एउटा हाइड्रोकार्बन, HYDROCARBON, hydrocarbon. अर्को के खोइ त बोले? इथर होइन? इथर। इथर र हाइड्रोकार्बन भन्दा अल्कोहलको बोइलिङ पोइन्ट बढी हुन्छ। किन? Because alcohol forms the intermolecular OH group. Due to the presence of the polar OH group, alcohol forms the intermolecular hydrogen bonding. But hydrocarbons and ether does not forms the intermolecular hydrogen bonding. ल, अब त्यसपछिको हाम्रो अर्को छ, बोइलिङ पोइन्टको अर्को नम्बरमा छ। र पहिलो नम्बरमा के भनेको छ त्यहाँ हेर्नुहोस् त। Lower alcohols are colorless liquid member from कतिदेखि कार्बन? C5देखि are oily in liquids, higher members are waxy solid. यो जनरल नलेजको लागि राख्नु होला। अब दुई नम्बरको प्रपर्टी इम्पोर्टेन्ट छ। दुई नम्बरको चाहिँ, दुई नम्बरले के भनेको भने आरओएच, रक्सी त पानीमा घुलेको देखाएको छ कि होइन? किन घुल्दो रहेछ? रक्सी घुल्छ, तेल घुल्दैन, हो क्या? तोरीको तेल घुल्दैन, सनफ्लावरको तेल घुल्दैन, तर अल्कोहल रक्सीमा घुल्छ। अल्कोहल पनि के हो? अर्ग्यानिक कम्पाउन्डै हो, होइन? ओइल पनि के थियो त? Organic compound. तर अल्कोहल अर्ग्यानिक कम्पाउन्ड भए पनि वाटरमा घुल्नुको कारण चाहिँ अल्कोहलमा के हुन्छ त? Polar OH group. This polar OH group has a tendency to forms the intermolecular hydrogen bonding with the water molecules. Water molecules सँग यसले के बनाउँछ अरे? Hydrogen bonding. Alcohols are soluble in water due to the formation of the hydrogen bonding. के बनाउन सक्छ त यसले? हाइड्रोजन बोन्डिङ, अथवा यसलाई due to the formation of H bond. Hydrogen बोन्डको नाम, अर्को नाम के हो त? H bond. भन्नुको मिनिङ चाहिँ के रहेछ भने यो अल्कोहल चाहिँ पानीमा घुल्नुको कारण चाहिँ अल्कोहलले पानीसँग के बोन्ड बनाउँदो रहेछ त? H bond. H bond भनेको के हो? Hydrogen bonding. के बनाउँछ? Hydrogen bonding. अब क्वेसन आउन सक्छ, CH3 CH2OH र CH3 CH2 CH2OH, यसको नाम के हो? इथेनल। यसको नाम के हो? Propanol. Which one is highly soluble in water? कुन चाहिँ बढी सोलुबल हुन्छ होला पानीमा? इथेनल। इथेनल कि प्रोपेनल? इथेनल। ल, यो चाहिँ जति धेरै यहाँ के बढ्यो? CH2। CH2 बढ्नु भनेको के बढ्दै गयो? कार्बन, कार्बन एटम अथवा कार्बन र हाइड्रोजन बढ्दै गयो। भन्नुको मिनिङ के इन्क्रिज भयो? HYDROCARBON, hydrocarbon. के बढ्यो अरे? हाइड्रोकार्बन। यो हाइड्रोकार्बन पोलार नेचर कि नन पोलार? Non polar. के बढ्न थाल्यो अरे? Non polar. Non polar बढ्नु भनेको this hydrocarbon are hydrophobic with water. Hydrophobic भनेको पानीसँग एट्र्याक्ट नहुने, रिपेल गर्ने, डराउने, जसको कारणले गर्दा पानीसँग हाइड्रोजन बोन्डिङ बनाउँदैन। के बनाउँदैन अरे? पानीसँग हाइड्रोजन बोन्डिङ। भन्नुको मिनिङ अब के बुझ्नु पर्यो? जति धेरै ब्रान्च कार्बन बढ्दै गयो, त्यति नै सोल्युबिलिटी घट्दै गयो है। जति धेरै कार्बन एटम इन्क्रिज हुँदै गयो, त्यति नै धेरै सोल्युबिलिटी पनि घट्दै गयो। के कारणले घट्दो रहेछ? Due to increase in the hydrocarbon. Hydrocarbons is a non-polar in nature or water hydrophobic. This does not forms the hydrogen bonding with the water molecules. Hydrocarbonले वाटर मलिक्युलसँग के बनाउँदैन? हाइड्रोजन बोन्डिङ बनाउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ which one is more soluble? Ethanol is more soluble as compared to the what? Propanol. Clear? सर्टकटमा बुझ्नु पर्दा के हुने रहेछ? जति कार्बन एटम, जति हाइड्रोकार्बन CH2 group जति बढ्दै गयो, यो CH2 group भनेको के रहेछ अरे? Non polar. Non polar भनेपछि they are hydrophobic. Hydrophobic भनेको वाटरसँग अट्र्याक्ट नहुने, वाटरसँग के हुने त? रिपेल हुने, जसको कारणले गर्दाखेरि चाहिँ के गर्ने हो त? हाइड्रोजन बोन्डिङ बनाउँदैन। त्यही भएर सोल्युबिलिटी पनि के हुँदै गयो? घट्दै गयो। त्यही भएर यहाँ के लेखाएको छ? The solubility decrease with increase in the molecular mass, because with increase in molecular mass hydrocarbon is increased, hydrocarbon is non-polar, which is water repelling compound. त्यो चाहिँ के हो त? वाटर रिपेलिङ कम्पाउन्ड हो, वाटर एट्र्याक्टिभ कम्पाउन्ड होइन। ल, अब मैले अर्को टपिक्समा गएँ। लेखिराख नि, मैले भनेको टिप्दै जानु पऱ्यो है। लाटोले फेरि पावा हेरेर यस्तो वात्त परेर हेर्ने। मैले यहाँ भनिरहेको छु, चार पाँचचोटि भन्दैछु, तिमीहरू त्यहाँ टक्क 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 टिप्नुभयो। अब मैले अर्को टपिक्स, अर्को 3 नम्बरको हिजो भइसकेको छ है। छ। अब 3 नम्बरमै अर्को कुरा यहाँ बुझ्नुपर्ने कुरा छ, हेर त के भनेको छ भने अब डिग्री अफ अल्कोहलमा अब यहाँ 1 degree, 2 degree, 3 degree, which alcohol have higher boiling point and why? ल भन्नुहोस् त, 1 degree, 3 degree, 1 degree, 2 degree and 3 degree, which alcohol have a higher boiling point? कुनको होला?
1 degree.
1 degree.
Yes.
ल, 1 degree, 2 degree, 3 degree. जस्तै 1 डिग्री भनेको CH3 CH2 CH2 OH, 2 degree भनेको CH3 CH3 HOH, 3 degree भनेको CH3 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 OH। यो स्ट्रेट चेन भएको कम्पाउन्ड छ, यो हल्का ब्रान्चिङ छ, यो पनि के छ त? ब्रान्चिङ छ। जति ब्रान्च हुँदै गयो, अल्कोहलको जति ब्रान्च बढ्दै गयो, ब्रान्च बढ्नु भनेको के रहेछ? DECREASE, decrease in the surface के एरिया। के घट्दो रहेछ? सर्फेस एरिया है। जति ब्रान्चिङ गोलो हुँदै गयो त्यति कम हुन्छ नि त सर्फेस एरिया। सर्फेस एरिया कम हुनु भनेको decrease in the van der Waals force। के घट्छ अरे? भेन्डरवाल फोर्स घट्दै जान्छ। This decrease of van der Waals force decrease the boiling point. केलाई पनि घटाइदिन्छ त?
Boiling point.
फोर्सै कम हुन्छ त्यहाँनिर चाहिँ, विक फोर्स हो भेन्डरवाल फोर्स भनेको। Decrease in the surface area decrease the DECREASE, decrease the what? के हुन्छ अरे? VANDR, van der Waals force. Van der Waals force भनेको मलिक्युल्स बीचको विक फोर्स। ल, which alcohol have a higher boiling point and why? What is the answer? 1 degree alcohol have a higher boiling point as compared to the 2 degree and 3 degree. In 2 degree and 3 degree, the surface area decrease and van der Waals force of attraction is also decrease. That's why boiling point is also decrease. त्यही भएर boiling point पनि के हुँदो रहेछ? घट्दो रहेछ। ल, यो क्लियर भयो? अब क्वेसन आयो भने त गर्न सक्छ नि। प्रोपेनल र प्रोपेन टु अल कसको बोइलिङ पोइन्ट बढी? प्रोपेनलको बोइलिङ पोइन्ट बढी। प्रोपेनलमा र अर्को के? 2 मिथाइल प्रोपेन टु अल। के गरे?
2 methyl propane 2 ol।
2 methyl propane 2 अलको चाहिँ प्रोपेनल भन्दा पनि अझै के कम, अझै के हुनुपर्छ? कम। भनेपछि जति ब्रान्चिङ त्यति नै बोइलिङ पोइन्ट के कम हुने। जति ब्रान्चिङ भयो त्यति नै बोइलिङ पोइन्ट कम। ल, अब अर्को मलाई भन त, अर्को मलाई भन्नुहोस् त, मासमा जस्तै इथेनल र प्रोपेनलमा कसको बोइलिङ पोइन्ट बढी? इथेनल।
Ethanol and propanol. ल, which one have higher boiling point? हजुर, एउटा छ के CH3CH2OH, अर्को छ के CH3CH2 CH2OH। Which one have a higher boiling point? Propanol have a higher boiling point. प्रोपेनलको higher boiling point हुन्छ। यो कारण के हो भने due to increase in mass. के बढ्दै जान्छ? मास बढ्दै जान्छ। जति धेरै मास बढ्दै गयो त्यति नै बोइलिङ पोइन्ट पनि के हुँदै जान्छ? बढ्दै जान्छ। सोल्युबिलिटी फेरि के हुन्छ? घट्छ। सोल्युबिलिटीमा फेरि अर्कै हो नि, सोल्युबिलिटी त हाइड्रो रिपेलिङ कम्पाउन्ड हुन्छ, त्यहाँ हाइड्रोकार्बन बढ्छ नि त, हाइड्रोकार्बन बढ्दाखेरि चाहिँ सोल्युबिलिटी के हुन्छ? घट्छ। तर यहाँ चाहिँ के बढ्न जान्छ? मास। धेरै मास भएपछि धेरै बोइलिङ पोइन्ट भयो कि भएन? धेरै नै बोइलिङ पोइन्ट हुन्छ। त्यही भएर यसको चाहिँ किन बोइलिङ पोइन्ट धेरै भने due to increase in the mass number. के बढ्न गयो अरे? Mass number. यहाँनिर हेर त, बोइलिङ पोइन्टमा अर्को चाहिँ हामीले यहाँ increase in boiling point increase with increase in the number of carbon atom. Carbon atom बढ्नु भने के बढ्यो? मास बढ्यो। के बढेन? बढ्यो। के बढ्यो रे? मास। कतिवटा कार्बन? दुईटा। यहाँ कतिवटा कार्बन? तिनवटा। तिनवटा कार्बन बढ्नु भने के बढ्ने भयो? मास बढ्ने भयो। मास बढेपछि बोइलिङ पोइन्ट पनि माथि बढ्छ। ल, यो चाहिँ हाम्रो बोइलिङ पोइन्टको कुरा थियो। ल, अरू केही छ? यो सक्यो है। अब आयो के त? Chemical properties. Chemical PROPERTIES properties. ल, पहिलो नम्बरमा action with ACTION, action with H X PX 3 P, ल यसरी लेखौँ है। ल, PX3 PX5 र SOX2। यसको नाम के? THIONYL, thionyl के क्लोराइड। के रे?
Thionyl chloride.
Phosphorus, PHOSPHROUS, phosphorus penta CHLO, halide. Halide भन्दा हुन्छ। यो एक्स भन्ने ठाउँमा मैले एक्स राखेबाट HALIDE halide. यहाँ पनि के भन्दै भयो? क्लोराइड आयो, क्लोराइड होइन, LID halide. यसको नाम के भयो त अब? Phosphorus try halide. यो चाहिँ हाइड्रोजन हेलाइड। ल, यो जति पनि कम्पाउन्ड छ यो सबै कम्पाउन्डले, अल this compound, ल यो HX, त्यस्तै गरी PX3, अर्को PX5, अर्को चाहिँ यस्तो गर्दा पनि भयो। पख त, यसलाई मैले के गरिदिन्छु भने यस्तो गरिदिन्छु। यो ROH ले, ल यसले HX सँग रियाक्सन गर्यो भने पनि RX, यसले चाहिँ PX3 सँग गर्दा पनि RX, यसले PX5 सँग गर्दा पनि RX, यसले SOX2 सँग गर्दा पनि यसले के बनाउँछ अरे? RX। भन्नुको मिनिङ के रहेछ? अल्कोहलले HX सँग रियाक्सन गर्दा पनि अल्काइल हेलाइड, अल्कोहलले SOCl2 सँग गर्दा पनि के बनाउने रहेछ? RX। अल्कोहलले X3X सँग गर्दा पनि के बनाउने रहेछ? RX। यो चाहिँ अल्कोहलले फेरि PCl5 सँग रियाक्सन गर्दा पनि के बनाउने रहेछ? RX। भनेको सबै कम्पाउन्डले के बनाउँदो रहेछ? Alkyl halides. के रे? Alkyl halides. ल, भन्नुको मिनिङ यो अल्कोहलले चाहिँ ल 1 नम्बरमा alcohol RX react with ROH react with HX, यो के भयो? RX plus के S। आरको ठाउँमा CH3 राख्दै लेख्दै जाने।
अब मलाई भन्नुहोस् त, ROH plus PCl, ल PCl5 राख्यो। PCl5 भने के हुन्छ कम्पाउन्ड? खै बोले RCl plus POCl3 plus के HCl।
Sir, त्यो माथि H2 होइन?
हजुर, यो हो, सरी, यहाँ H2 हो, H2, यो H2 हो। ल, अब यहाँनिर हेर्दा त यो आरको ठाउँमा CH3 राखेर नाम लेख्दैछौ है। ROH plus PCl3 भयो भने what is the product? RCl plus POCl, होइन है?
H3।
यहाँनिर यस्तो हुन्छ, H3PO3, नाम के हो? फोस्फरिक एसिड। के अरे? Phosphoric acid. यहाँ पनि 3, यहाँ पनि 3। ल, अब अर्को यो लास्टमा ROH plus SOCl2, what is the product? RX, यहाँ पनि के भयो त? SO2 plus HC। All the compounds forms the alkyl halide. सबै कम्पाउन्डले के बनाउँछ अरे? Alkyl halide. ल, तिमी उठ त रोशनी, यो के भन्छौ तिमीले? OH plus CH3। यो सोनी चुहा गरेर बसेछ त। ल, यो के हुन्छ ल भन् त, छिटो भन् त। ल त भन् भट्टे। ए लठुराम, यो OH लाई हटेर के आउने हो? Cl। यो याद भयो। यहाँनिर के भयो त? Cl। अब साइड प्रोडक्ट लेख्न मन लाग्यो भने के लेख्ने भनेको थिएँ PCl5 मा? POCl3 plus के त? HCl। ए राम, जस्तै अब यो CH3 CH3 अनि यहाँनिर HOH plus SOCl2, propane 2 ol होइन यो? प्रोपेन 2 अलमा SOCl2 के हुने भयो त? CH3, माथि पनि के भयो? CH3, अनि H, यहाँ के आयो? Cl plus के? SO2 plus HCl। नाम के हो यसको? 2CHLORO, chloro propane. यसको नाम प्रोपेन 2 अल। ल, क्लोरोप्रोपेन, प्रोपेन 2 अलबाट त्यो बनाउनु भयो भने अब फेरि योबाट नि यो बनाउन सकिन्छ कि नै? सक्दैन? हिजो भर्खर जनरल मेथड प्रिपेरेसनमा पढ्या, यसमा के रियाक्सन गर्यो भने यो बन्छ? ल, ए लठुरा, यो चाहियो भने हामीले फेरि के 21 के अल्कोहलिक भन्छ, 21 होइन? अनि यो सिएल हटेर के आउने? OH। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेर हिजो पढाएन? के भएको यिनीहरू? ल भयो, घरमा गएर हेर्नु पऱ्यो अहिले। यस्तो तालले त कहाँ हुन्छ? ल, यो अल्काइल हेलाइडसँगको यो रियाक्सन भयो। ल, सबै यो अब यसको ट्यागको कन्सेप्ट के भने जेसुकै भए पनि हामीसँग आरओएचमा चाहिँ यदि HX, PCl5, PCl3, SOCl2, यो सबै कम्पाउन्डले के दिँदो रहेछ अरे? आरएक्स। के बनाउँछ? अल्काइल हेलाइड कम्पाउन्ड बनाउँदो रहेछ अल्कोहलसँग। एचएक्सले गर्दा पनि, यो पनि गर्दा, यो पनि गर्दा, यो पनि गर्दा all gives the alkyl halides. अब आयो LUCASE, Lucas, REAGENT reagent, Lucas reagent. ल, Lucas reagent. The mixture of anhydrous Mixture of anhydrous ZnCl2 and conc HCl is known as Lucas reagent. यसलाई नै के भन्दो रहेछ अरे? Lucas reagent. कुन कुनको मिक्सर? एनहाइड्रस ZnCl2 र अर्को के रहेछ? Conc HCl। यो दुईटाको मिक्सर नै के हो रे? के हो? Lucas reagent. Lucas reagent नबिर्सिने। Anhydrous ZnCl2 and conc HCl के काम गर्छ यसले? This reagent used to test the 1 degree, 2 degree and 3 degree alcohol. केलाई टेस्ट गर्ने रे? 1 degree, 2 degree and 3 degree alcohol. Lucas reagent used to test the 1 degree, 3 degree and 2 degree alcohol. अब यो CH3CH2OH यो कुन डिग्री अल्कोहल हो? 1 डिग्री। 1 डिग्रीमा ZnCl2 र conc HCl हाल्यो भने यहाँनिर no reaction, no reaction, but this one is which alcohol? 2 degree alcohol हैन? हो, यो 2 डिग्री अल्कोहलले 2 degree alcohol ZnCl2 plus conc HCl that forms the cloudiness. यो भनेको चाहिँ तिमीहरूको धुवाँ आउँछ पुरै। यो 2 डिग्री अल्कोहलमा यो दुईटाको मिक्सर हाल्यो भने बाफ निस्किए जस्तो भुर्र धुवाँ आएर चाहिँ यो धुवाँ चाहिँ कति आउँछ भने विदिन आफ्टर 5 मिनट्स यहाँ प्रोडक्ट बनाउँछ। 5 मिनट्समा चाहिँ तिमीहरूको यो HCl भयो, ZnCl2 यो र यो H2O। यहाँ के लेख्नु पर्यो? Forms the cloudiness within 5 minutes. कति मिनट्समा अरे? 5 मिनट्समा। कुन डिग्री अल्कोहलमा? 2 डिग्री अल्कोहलमा है। 2 degree alcohol forms cloudiness within 5 minutes. लेख्ने है त्यो। 3 डिग्री अल्कोहलमा चाहिँ यहाँ हेर त, 3 डिग्री अल्कोहलमा 3 डिग्री अल्कोहलमा ZnCl2 with conc HCl immediately forms cloudiness. तुरुन्तै। ल, तिमीहरू त अस्मिता, according to Lucas reagent, which alcohol is more reactive?
Reactive.
कुन अल्कोहल चाहिँ हाइली रिएक्टिभ छ? 3 डिग्री अल्कोहल हो। यो रियाक्टिभिटीको कुन, यो लुकास रिएजेन्टमा कुन डिग्री हाइली रिएक्टिभ भयो? 3 डिग्री, त्यसपछि के भयो? 2 डिग्री, त्यसपछि के भयो त? 1 डिग्री। यो चाहिँ यसको रियाक्टिभिटी। किन यस्तो भयो भने 3 डिग्री अल्कोहलले इमिडिएटली नै के बनाउँदो रहेछ? क्लाउडिनेस। 2 डिग्री अल्कोहलले कति मिनटपछि? 5 मिनटपछि। 1 degree alcohol does not forms the cloudiness. बस्नुहोस्। ल, लुकास रिएजेन्टको भने लुकास रिएजेन्टले के काम गर्दो रहेछ? What is the Test?
Test.
केलाई test गर्ने? 1 degree, 2 degree, 3 degree. कसरी थाहा पाइयो त 1 डिग्री 2 डिग्री हो भनेर? 1 डिग्री भए चाहिँ तिमीहरूको क्लाउडिनेस चाहिँ बन्दैन, धुवै आउँदैन। 2 डिग्री भए कति मिनटपछि? 5 मिनटपछि। र 3 डिग्री भयो भने के त? Immediately forms the cloudiness. In this way we have to detect the 1 degree, 2 degree and 3 degree alcohol. अब अरू केही छ यसमा कन्फ्युज? ल, अब dehydrating agent, DEHYDRATING, dehydrating AGENT agent. आजको लास्ट रियाक्सन हो डिहाइड्रेटिङ एजेन्ट। डिहाइड्रेसन। डिहाइड्रेसन भनेपछि केसँग रियाक्सन गर्ने?
कन्सन्ट्रेट H2SO4। केसँग रहेछ अरे? Concentrate H2SO4। तिनवटा टेम्परेचर सम्झिने, 100, यो पढिसकेको छ कता कता, 100 कति 40, अनि अर्को कति रे 170, अर्को कति रे 170। केले? अल्कोहल। अल्कोहलले 100 डिग्री सेल्सियससम्म बनाउँछ के? ETHYL, ethyl अथवा यहाँनिर अब अल्कोहल एउटा राखौँ न ल, हेर है, यो इथेनल भयो। 100 डिग्री सेल्सियससम्म इथाइल हाइड्रोजन सल्फेट, के रे इथाइल हाइड्रोजन, अर्को के बनाउँदो रहेछ? सल्फेट। 140मा इथर, के रे इथर। 170मा इथिन। 170मा के रहेछ अरे?
इथिन।
इथिन। कति कति रहेछ टेम्परेचर? 100, 140, 70। केसँग हो रियाक्सन?
H2SO4।
ल, पहिलो नम्बरमा हेर है, पहिलो 1 नम्बरमा हामीसँग कति डिग्री सेल्सियस रे? 100 degree Celsius. ल, अल्कोहललाई 100 डिग्री सेल्सियससम्म ल कन्सन्ट्रेट H2SO4लाई 100 डिग्री सेल्सियससँग रियाक्सन गर्दा यी 100 भनेपछि यहाँ हेर, यो यहाँबाट OH, यहाँबाट एउटा हाइड्रोजन रिलिज भएपछि के बन्ने भयो? त्यहाँ के बच्यो? CH3 CH2, यो O गइसक्यो होइन, O र H गयो, यहाँबाट एउटा H गएपछि के आउट भयो? वाटर। अब के बच्यो? HSO। के रहेछ नाम? Ethyl hydrogen sulphate. के रहेछ अरे?
Ethyl hydrogen
sulphate. ल, अब त्यसपछि कति आयो टेम्परेचर? 140 डिग्री। त्यसलाई रियाक्सन गरे पनि हुन्छ। ल हेर त, सिएच, ल तिमीलाई डाइरेक्ट लेखिदिन्छु म। ल, कन्सन्ट्रेट H2SO4 140 degree Celsius देख्ने बित्तिकै इथर CH3 CH2OH O, यहाँनिर पनि CH2 CH3 plus यहाँ वाटर, यता H2SO पनि मिसिन्छ। इथर, इथर मात्रै लेख्यो भने नाम के हो? Ethoxy Ethane, ethoxy ethane.
Ethoxyethane. Carbon chain बढ्छ।
डबल यो यस्तो रियाक्सन हुन्छ क्या यहाँनिर। जस्तै यहाँनिर CH3 CH2 अनि त्यसपछि OH भयो, अनि त्यो इथेनल HSO4, ए यो दुईटा रियाक्सन गर्नु पऱ्यो नि त फेरि। ए अब यहाँनिर हेर त, यो O र H यहाँ छ, यो यति आउट भइदिन्छ, यो H भयो, यो यहाँबाट ई। अब बच्यो के त? CH3 CH2O CH2 CH है। अब हामीलाई इक्जाममा डाइरेक्ट लेख्दा पनि हुन्छ, त्यही भएर यो मैले नलेखाएको देखाएको। ल, अब कति टेम्परेचर रे?
170।
170। Third number CH3 CH2OH। यो त हामीले पढिसकेको छ, इथिनको ल्याबोरेटरी प्रिपरेसन पढाएन?
हो, पढायो।
CH2 double bond के भयो त? CH2। ल, कङ्क H2SO4 है, इथिन भनेर बोर्ड कन्सन्ट्रेट H2SO4, इथिन। क्लियर? कति कति टेम्परेचर रे?
100,
140, 170। 100मा के बनाउँछ अरे? इथाइल हाइड्रोजन सल्फेट। 140मा इथर, 140मा इथर, 170मा इथिन, इथिन, इथिन।
इथेन। इथिन।
170मा कति? इथिन। डबल बोन्ड, डबल बोन्ड भएको कम्पाउन्ड चाहिँ 170 डिग्री सेल्सियसमा। ल, अब रियाक्सन हाम्रो एउटा लास्ट रियाक्सन पढौँ। ESTERIFICATION, esterification. यो इम्पोर्टेन्ट पनि छ है।
स्टरिफिकेसन। नामबाट नि के क्लियर छ, के बनाउने होला?
Ester.
Ester हो, इस्टर बनाउने। हामीले अस्ति योभन्दा अगाडि इस्टरको हाइड्रोलाइसिस पढेको थियौँ। के हुन्थ्यो इस्टरको हाइड्रोलाइसिस गर्दा? इस्टरलाई हाइड्रोलाइसिस गर्दा के हुन्थ्यो त?
Ester गर्दा
ताल यिनीहरूको इस्टरलाई हाइड्रोलाइसिस गर्दा एउटा कार्बोक्सिलिक एसिड एउटा अल्कोहल होइन,
हो सर।
घरमा पढाएको छैन इस्टर। ल, when ORGANIC organic acid react with alcohol in the presence of concentrated H2SO4 to form ester. This reaction is known as esterification. ल अब यहाँ हेर त, organic RC double bond OOH, यसलाई केसँग रियाक्सन गर्नु पर्यो? अल्कोहल होइन। अल्कोहल भनेको HO ल CH2 CH3। अब यहाँबाट वाटर निकाल्यो त, यो र यो वाटर गयो। ए वाटर गइसकेपछि यहाँनिर रिभर्सिबल रियाक्सन,
CH3।
यहाँ थ्री के बन्ने भयो हेर त, CH3 C double bond O, अर्को के आयो?
CS
O CH2 CH3 plus के त H2O। नाम के हो? इथाइल इथेनोएट।
propane
के हो रे?
है।
इथाइल Ethanoate, Easter हो नि त।
Ethyl.
यो रियाक्सनलाई हामी के भन्छौँ त? स्टरिफिकेसन। ल आजलाई यति गरौँ।
Bye bye guys भन्नु न सर।
हजुर, लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु पऱ्यो। तिमीले भिडियो सेयरै गरे होइन, कमेन्ट पनि गर्नु।
कमेन्ट गर्नु।
सर, 10टा कमेन्ट हालिदिन्छ गुगलमा।
यो मान्छेले 10वटा कमेन्ट गरेको छ अरे, हेर्नुहोस् त, को हो त्यो?
फर्स्ट कमेन्ट छ नि मेरो। First comment.
तिमी पनि कमेन्ट गर है अस्ति, ल नलजाइकन।